ल
भएछ हौ। के भयो, ठिकठाक?
भिडियो
अब काम पायो है।
ल सबैजनालाई स्वागत छ।
स्वागत छ, स्वागतम स्वागतम स्वागतम।
आज हामी फेरि जुटेका छौँ। This is me and along with me Mrs Nana. के हो नाम तपाईँको नागरिकताको त?
भागीरथा ढकाल।
भागीरथा, मिसेस भागीरथा ढकाल। अब यहाँ आज हामी यसरी जुटेका छौँ। तराईमा गर्मी छ, औधी औधी छ। कति छ नाना?
थुप्रै छ नि हौ, सहन नसक्ने जिन्दगीभर नजानेको गर्मी चाहिँ यसै तालि जाने।
थुप्रै छ। नाना हुर्केर यतिको उमेरमा आइसक्नुभयो, म हुर्केर पनि यतिकोमा आइसकेँ। यसरी हाम्रो चाहिँ नसा चोला उठ्ने बेला भइसक्यो होइन। आँखा देब्रे आँखा त कचेको छ त नाना, के भएर गर्मीले? अनि पङ्खा दिनभरि रातभरि यहाँ खलखल देख्दै हुनुहुन्छ नि, यो चाहिँ पसिना त्यहाँ देखेको छ कि छैन?
पङ्खा दिनभरि रातभरि चलाइरहेको।
यस्तो छ। आमामा कसरी के गर्दै हुनुहुन्छ तपाईँहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? एकदम के भन्छ सुरक्षित।
हिँड्दै हुनुहुन्छ भने शुभ यात्रा, अनि हिँड्नु भएको छैन भने राम्रो हिँड्दै डुल्दै हुनुहुन्छ भने शुभ यात्रा, बस्नुभएको छ भने पङ्खा चलाएर बस्नु होला, बाहिर फेर नबस्नु होला, गर्मी छ।
यहाँ शुभयात्रा भनेर भयो, तपाईँ पनि हिँड्दै हिँड्दै गर्दा हो भने पनि एकछिन शीतल छहारी भेट्नुभयो भने दुःख बिसाउनु होला, एकछिन सुस्केर हाल्नु होला प्रकृतिसँग हावामा होइन, सुसेलेर आनन्द एकचोटि आँखा चिम्लेर। त्यस्तो आज हामी यसरी लागि परेका छौँ। दुईजना वात्ता हेराएर मात्रै गर्ने होइन, के गर्दैछौँ भन्दाखेरि विशेष के चाहिँ गर्दैछौँ त भने हामीले यहाँनिर कोठेबारी चाहिँ सफा गरेको, घाँसहरू काटेको,
सफा गरेको एउटा खोर्सानी गोड्दै गरेको छ,
खोर्सानी गोड्दैछु। त्यहाँ मुनाजीले सफा गरे, यो एक डोको घाँस बनाइसकियो, देखाइदिनु पऱ्यो घुमाएर।
खोर्सानी यसरी फलेको छ, यसो गर्नुपर्छ।
ए यो एक डोको त भन्दा पनि अब अलिअलि घाँस छैन नि त।
अखबार हेरेर
यो अकबारे हो, फलेको छैन।
देख्दैन।
हजुर, ए अकबारे रहेछ यो। र तपाईँको
अखबार साथसाथै अदुवा।
यो के अरे, यो यिनीहरू चाहिँ यो आसामे लोकले यस्तो यस्तो पनि तपाईँको
आसाममा यो पनि अखबारै हो।
यो पनि अकबारे हो, तर आसामे अकबारे रहेछ। यो चाहिँ राके भन्छ नि होइन, भोजपुरे।
यो भोजपुरे।
यो अनेक अनेक छ यहाँनिर, केही झ्याङ भयो। अब यसलाई चाहिँ थोरै छ कोठेबारी, यसलाई चाहिँ आज हामी जुटेका छौँ हौ, सरसफाइ गर्दै घाँस सास दिँदै। के
बाँसको टेवा लाउनु चाङहरू जाने
बाँसको चाङ
चाङ
कहाँ हो यो पछाडिको परको चाङ बनाउनु जानुपर्छ, अब भ्याएको छैन नि त।
पर लाउने
अनि कहाँ अब गर्मीले हिँडिसक्नु छैन अनि कहाँबाट चाङ बनाउनु पनि भ्याइन्छ त हौ।
गर्मीले सकिँदैन, बिहानै चाहिँ गर्नु बेला भयो, बेलुका पनि साँझ
हेर्नु न हौ, यस्तो छ। अनि कताबाट हौ अनि
त्यो उसको हाँगा झारेको कदमको पर
एक राउन्ड हानेको त
कहिले
हरियो हाँगा भुइँमा थुपारेको थियो।
यस्तो छ हौ, गाह्रो छ त हौ।
अँ बाटोतिर थुपाइरहेको थियो
कहिले
र अघि मैले कतिबेला देखेको थिएँ हौ।
ए चर्पी र बाथरुम मेरो शब्द सङ्कलनमा लेखिदिएको छु।
अनि म त भाइले पो केरा हाँगा सेप भएछ भनेर हाँगा झारेको
यी नेपाली राष्ट्रिय खाना हाम्रो घरमा रेडी हुँदैछ।
हरियो
यो के भन्छ, घिरौला। घिरौला औधी मिठो लाग्छ मलाई। यसमा टमाटर चाहिँ अनिवार्य चाहिन्छ होइन त नाना?
केलाई
घिरौला
ए अब बजारमा किनेर खानु नि त रोगी घिरौँला रोग लाएर सुई लाएर निकालेको टमाटर आफ्नो घरमा नफलेको फल्छ, मिठो हुन्छ राम्ररी बनाउँदाखेरि घिरौँला।
टमाटर होइन हौ, घिरौलाको कुरा गरेको के।
अनि के टमाटर कुरा गरेको त?
टमाटर चाहिँ लाउनुपर्छ अनि मात्रै मिठो हुन्छ नि त, त्यो भनेको पर्दैन, तर मिठो हुन्छ यो त।
पर्दैन लाउनु, कति राम्रो मिठो हुन्छ खै टमाटर समाटर चाहिन्छ।
मुनाजीले साह्रै मिठो बनाउनुहुन्छ फेरि। टमाटर लाएर हो क्या, उसले चाहिँ खतरा बनाउँछ, ऊ त किचन क्विन हो नि त।
ए मलाई त चाहिँदैन, मलाई त टमाटर समाटर चाहिँदैन घिरौँलालाई।
मुनाजी हात हलाउनु न। उसले मुखभरि थियो अरे भन्नलाई, मैले के क्यामेरा भएकोले बिचरा यो क्यामेराले पनि निकै बन्द गराउँदो रहेछ मुख नाना, गाली गलौज गर्नेहरूलाई नि। अब उसले नगर नगर भन्दा भन्दा मैले झ्यापै खिचेर काँडछाँड नगरी हालिदियो भने उसकै हुन्छ, जान्छ होइन। अनि चुप्पो रिसलाई समातेर ऊ के गर्दैछ। ऊ चाहिँ एकदम प्रकृतिसँग डाइरेक्ट रमाउने मान्छे, ऊ मभन्दा बढी रमाउँछ क्या, त्यही भएर ऊ चाहिँ घाँस गर्न मन लाग्छ।
पत्ता बिग्रेको
ए के रोप्ने अरे, अब के बोडी हो नाना रोप्ने?
अब कार्तिके बढी रोप्नुपर्छ।
कार्तिके बोडीको जो गर्नुपर्छ होला यहाँ, कार्तिके बोडी लाउनु पर्ला नि अब थाङ्रा बनाएर होइन। ओहो, यहाँनिर एउटा छेपारो त हेर्नु न नाना, खतरा त हौ। हाम्रो गफ पो सुनेर बसिरहेको त छेपारो हो।
के गर्नु त त्यसले बिचरा बसोस् न।
देख्नुभयो? बस्न त बस्नु नि, खिच्नु पऱ्यो नि त। यो
अघि दाल निकाल्दाखेरि परेवा हुरुरु आयो, बिचरा भोकाएको बेला केही पनि छैन भनेर चामल बोरामा हालिदिएको, फेरि त्यहाँबाट आउँदैन चामल हालिदिएको।
यहाँ देख्दै हुनुहुन्छ,
के खालको परेवा हो?
जालमा पार्न आएको भनेको, मलाई जालमा पार्न आएको भनेको।
यस्तो गरेर चाहिँ देखाउँ न। ओहो, मेरो जिन्सको हाफ प्यान्टमा पो बसिरहेको छ। अरे
यो फुल उतानिर एउटा सेतो गमला किनेर उता राख्छ भित्र टक्क त्यो
कचेरा मुना दाहिनेमा आहा फ्याँक। त्यो गर्मीले कचेरा त कति आउने कति आउने के हो कि नै? अघि अघि
यस्तो झ्याप्प शीतले घाँसले बिरुवाले सबै छोपिरहेछ, अम्बक फलेको छैन।
छोपो बेलौती हौ,
बेलौती मेरो चाहिँ ऊ मेवा ढलेछ
तपाईँहरूको मेवा हावाले लगो।
लगेछ। अनि अब के गर्नु, यस्तै गरेछ। धन्न त्यति मात्रै बिगार गरेछ,
अहिले नानालाई विदेशबाट कसैले यसो फेसबुक हुँदी फोन गर्छ गर्दैन?
छैन त हौ घरमा।
छैन? पहिले एकजना थियो नि होइन र?
एक दुईजना त होइन, दुई तिनजनालाई नि गरेँ, तर तिनीहरूको सातो पुत्लो उडाइदिएको, कता गयो गयो।
सातो पुत्लो भन्दा नि पैसा मागेको होइन, कति पैसा मागेको तपाईँले?
कसले
अनि बन्द गऱ्यो नि फोन गर्ने
कहाँ माग्यो हौ पैसा?
कि के गरेर त? अनि I love you भनेर हो त?
आयो बिउ भनेर केटी भनेर गरेको बुढी।
आयो बिउ होइन हौ, आयो बिउ होइन, I love you, आयो बिउ अरे नानाले। अघि मूनालाई पनि त एउटाले साथी बनेको रहेछ, म त उसकै साथी होला नि।
अँ आयो गर्दै बोल्दै थिइनँ अरे।
गरेको गरेको गऱ्यो अनि गर नि त हौ, तिम्रो आफ्नै अब गाउँको साथी पनि हुनसक्छ को भनेको त परिचय गर्न मात्रै गरेको रहेछ बिचरा। अनि उसले मजाले सम्झाइदिएको थियो।
पहिला पहिला त्यो सानो मोबाइलमा पनि त्यो नम्बर मिलाइ मिलाइ हान्दो रहेछन् कि विदेशबाट, अल्छी लाग्दो होला गुन्डाहरूलाई।
70 50 60 65 वर्षको बाबा रहेछ उनीहरू। अघि फोटोमा हेर्दा चिने होइन।
अँ
अनि खालि मेसेज गर्ने, फोन गरेर गर्ने उठाउँदैन क्या, नचिनेको मान्छे के उठाउनु हुन्छ, मेसेन्जर कहाँ कहाँ आउँछ भनेको फोन गर।
अँ अँ अँ
अनि यसरी क्या लिम्बू लगाएको, अनि हेलो लिम्बू छ थर,
लिम्बू लाग्यो नि, लिम्बू थियो।
अँ ए भाँचिन्छ होला।
हेलो भने होइन मैले, उसले पनि हेलो भन्नु।
अँ
अब हेलो भनेपछि त्यसले नमस्कार भन्छ के भन्छ भनेको भरेन। मैले नि सेवारो भने, सेवारो भने को हो, कहाँबाट भन्नुभएको, तपाईँ घर कहाँ हो भनेको थाहा छैन मेरो। अब उहिले भन्दा खाबो गाडेको भन्नुपर्छ, अब अहिले अब के खाबो र पिलर भन्नु, मोरङ हो भने होइन।
अघिको कहानी
अँ सुन्दैछु मैले।
अनि तपाईँ तपाईँ चाहिँ को होला नि भनेको, म भेगुता भनौँ।
अँ ल।
भेगुता भए पनि मालेपा भए पनि भन्नुहोस् न को हो तपाईँ।
अघि देउता प्रकार
भेगुताको पनि धेरै प्रजाति हुन्छ, कुन प्रजातिमा पर्नुहुन्छ, खस्रे चिप्ले टटरे भनेको कि मिडियममा पर्छु भनेपछि त्यो टटरेमा परेछ होइन।
अघि क्या
अनि त्यहाँदेखि फोन गरेर भन्नु भनेपछि मैले पनि भनेँ होइन।
अँ
अनि रतमाई भने ढाँटिन इटारा भने। अनि बोले के तपाईँले मलाई फोन गर्नेको उद्देश्य के हो, के कारणले म फाल्टो मान्छेसँग तपाईँलाई बोल्नु मन लाग्छ भन्दा सोधेको है। परिचय गर्नु, चिनजान गर्नु, मान्छेमा चिनजान गर्नु हुँदैन हुन्छ। तपाईँ सेलिब्रेटी हो कि, तपाईँको उद्देश्य के छ मान्छेसँग परिचय गर्नु बोल्नुको लागि, कि तपाईँ भोलि पर्सि चौरासीमा के उम्मेदवारी भी दिँदै हुनुहुन्छ कि सङ्गठन गर्नु आँट्नुको लागि मान्छे खोज्दै हुनुहुन्छ कि भनेको होइन अरे। होइन भनेको 50 वर्षको उमेरको मान्छेले यहाँ दुनियाँ साथीसँग परिचय गर्नु, उहिले लु उमेरदारी 15-16को भए साथी बनाउने, साथीदेखि भोलि जीवन सङ्गिनी बनाउने एउटा त माध्यम हो नि त।
हो नि त।
त्यो उमेरको त्यो पनि छैन, म पनि छुइनँ होइन।
अँ
म भए पनि अब म भनेको एउटा उयो भइसकेको होइन। अनि भने
के भइसकेको?
विवाहित भइसक्यो।
नाम लागिसकेको मान्छे। अनि त्यहाँदेखि उसलाई भनेको के भन्यो भने, त्यहाँदेखि त्यसले के भन्यो भने तपाईँको त दिमाग पुरै वास गर्ने बेला भएछ भनेको। अँ वास गर्ने बेला हो, उयो के परे लुगा धुने वासिङ मेसिन नलाउने बेला भयो नि भएन क्या। वासिङ मेसिनले त फनफने घुमाउँछ मात्रै, तपाईँको दिमाग त्यसले हुँदैन। भुइँमा राखेर स्टिल जुसले चाहिँ सैँची मुस्काउनु पर्छ भनेको, सफा हुन्छ भनेको होइन। अनि बोल्दा के हुन्छ र भन्दा बोल्दा केही पनि बिग्रेको छैन, तपाईँको पनि बिग्रेको छैन, मेरो पनि बिग्रेको छैन। तपाईँको कति समय अमूल्य समय होला, मेरो पनि समय अमूल्य। कसले गर्यो, आफन्तीले गर्यो कि भए कोही भर अभर परेर पो गर्यो कि भनेर म चाहिँ अब टाइम दिएर मोबाइल उठाएँ कि उठाएन भन्नु त, उसको पो दुनियाँसँग बोल्ने टाइम होला, मेरो त छैन भने।
छैन।
अनि तपाईँले दुनियाँलाई परिचय गर्दै यसो हाँसी मजाक गर्नु तपाईँको उमेर पनि छैन। बरु तपाईँको घरमा फोन गर्नुहोस्, तपाईँको श्रीमतीसँग के खायो कसो गर्यो, छोराछोरीसँग नजिक हुनुहोस्, आफ्नो बाबुआमासँग नजिक हुनुहोस्। त्यो समय हामीलाई दिने दुनियाँदारलाई परिचय गर्दै बोल्ने समय चाहिँ तपाईँको फ्यामिलीलाई दिनु न भनेको क्या। ल हुन्छ, मलाई सम्झाइदिनु भयो भने
अनि राखो।
आफै राख्नु भन।
अनि अब उसले बिचरा
त्यसलाई त सम्झाएको सम्झाइ गरेपछि अँ हुन्छ भनेर भन्दा भनेपछि त राख्नु परेन।
उसलाई पढाइदियो, पढाएपछि उसले जिस्किन पाएन, अनि अब राखो नि बिचरा। ऊ चाहिँ जिस्किनु पर्यो भनेर गरेको होला बिचरा।
त्यही त।
अब हाम्रो यो जिस्किने ठाउँमा उसको फोन गएन होइन। अब छोरी चेली थियो भने त अब म बोल्थेँ, अब केटाको फोन भनेर ऊ बोलेको।
के भन्नुहुन्छ छोरी चेली
छोरी चेलीको फोन भएको थियो भने त अब मैले गर्नुपर्ने, उनले नै गरेको थिइन् भने त।
के भन्नुहुन्छ तपाईँले?
हजुर, केटी भएको थियो भने के भन्नुहुन्थ्यो?
के नै भएको के भन्नुहुन्छ
म त सुरुमै करोडको मुस्कानबाट त्यो नरम बोलीबाट दिन्थेँ नि त। अनि होइन न, मेरो कस्तो छ त, मेरो हातेर आउँदा ज्योतिषीले के भनेछ, आँखाबाट विष हान्छ भन्थ्यो।
कहाँ करोडा
अब अहिले चाहिँ अब 20 जना छोडो आँखाबाट होइन। यस्तो मेरो आँखाले नै अब पहिले उमेरमा त मेरो आँखा मन पराउने कम थियो त, I contact गर्नै सक्दैन थियो नि केटीहरूले, न आफै पनि सकिँदैन थियो, भुत्तुकै भइहाल्थ्यो कि यत्र घन्टा गर्नु I contact, अनि अरू त गर्नै नसकिने नि।
I contact गर्नु सक्नु
अब I contact भएपछि गफसफ त बिजोग नि हो। आज यो बसाइमा हाम्रो यस्तै गफ कि, तर यहाँ हामी विशेष गफ भनेको चाहिँ कोठेबारी सफा गर्न आएको थियौँ। ए जो आएको थियौँ होइन, हाम्रो गरेको यो गर्मी यतापट्टि चाहिँ शीतल पर्छ, घाम अहिले यस्तो चौपट छ, उतापट्टि यस्तो चौपट छ, पसिना देख्दै हुन्छ, घाँस काट्दा यस्तो छ भने बाहिर घाममा कस्तो हुन्छ।
पूर्वपट्टि
त्यो भएको कारणले गर्दाखेरि कठिन छ।
पशुपति निस्किनै सकिँदैन।
यो इतिहासकै धेरै गर्मी भन्दै हुन्छ हाम्रो नानाले, उहाँ परापूर्वकालबाटै यति गर्मी उहाँलाई भोग्नै भएको छैन अरे।
कति वर्ष
कति वसन्त पार गर्नु भन्नु न, कति सालको तपाईँ?
अब त म त 16 सालको हो
16 सालको भएपछि आफै हिसाब गर्नुहुन्छ, यहाँ हेर्नु हुने।
अनि त्यही त, त्यहाँदेखिको अहिलेको वर्ष अहिलेको साल मात्रै गर्मी हुँदैछ जो
अनि गर्मी अरे नाना बिचरा त्यहाँ बाहिरपट्टि घरमा बाहिरपट्टि बस्नुहुन्थ्यो, फ्यान चलाएर टिनले भट्याक भट्याक बनाएर कचेरा आउने बनाइदिइसक्यो।
भित्र कति भित्रै म पङ्खा हतपति नचलाउने मान्छे, मलाई पङ्खा मन पर्दैन थियो, मच्छर चाहिँ साह्रै मच्छरदेखि चाहिँ डर लाग्थ्यो।
कि
तर अहिले म बिहान पनि दिउँसो पनि बिहान बेलुका राति जति बेला पनि घरमा बस्यो भने पङ्खा बेगर बस्न नसक्ने अवस्था ठिक्क घरकै फिल्टर पानी खानु होला, राम्रो चिसो मिठो बनाएर आफ्नो जिउको याद गर्नु होला। अब 84 के के आउँछ अरे हो, त्यसमा भोट दिने मान्छेहरू छान्दै गर्नु होला, दह्रो राम्रो कसलाई दिउँ होला, हामी कस्तो मान्छेहरूलाई हुन्छ अब त्यहाँ चाख्दै गर्नुपर्छ।
यो नानालाई पनि गर्मीमा के त्यो यहाँ यो गर्मी त्यतिखेरसम्म बच्यो भने त ल 84 कुरा, यो बच्ने स्थिति छैन जस्तो त यहाँनिर।
बच्यो भने अब बचिएन भने
त्यो बच्ने उपाय गर्नु पऱ्यो।
अब के गर्छ गर्छ, बाँच्ने उपाय त अब त्यही हो,
लु पसिनाहरू प्रशस्त जाने हुँदाले पानी टन्न पिउनुपर्छ, बुझ्नु भएन?
पानी पिउनुपर्छ।
प्रशस्त पानी पिउनु होला,
अघि 3 गिलास 4 गिलास पानी अघि खाइसक्यो।
शीतलमा आराम गर्नु होला।
टाउको धुनु पऱ्यो, च्याप च्याप भयो टाउकोमा क्या चाँडो च्याप उयो सुषमा दिदी पछि पुरा यति यति कल काट्नु पऱ्यो, साह्रो झ्याउ भयो
हजुर यहाँ आउनु न फ्रेममा एकचोटि आउनु त, यहाँ आउनु, यहाँ आउनु न। कस्तो तपाईँको कपाल त म काटिहाल्छु नि।
क्या।
उहाँ मुनाजी उहाँको अब गर्मी भएर कपाल काट्छु भन्दैछौ पनि।
हत्तेरिका हो।
मैले अस्ति नि पहिले तिमी साइकलबाट ए बाइकबाट लड्दाखेरिको कस्तो कपाल त्यस्तै बनाइदिउँ छोटो?
त्यति छोटो त कहाँ हुन्छ, यस्तै काटिदिनु बरु, यस्तै
त्यति छोटो कहाँ हुन्छ अरे, थैट मेरो जस्तो त हुँदै हुँदैन।
जौले भएर बस्नुपर्छ नि।
होइन उसको यहाँदेखिको यस्तो, यहाँ सुन न, यस्तो यहाँबाट यस्तो खालको बनाइदिन्छु क्या, बाँध्दाखेरि यति यति लामो हुने बनाइदिन्छु।
सबैले समलिङ्ग बिहे गरेर भन्छ, म पनि केटा हामी दुईजना समलिङ्ग भन्दैछ नि। केटा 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 बिहे गर भनेर इटारा बाबालाई पनि
लाबरले यहाँ बाँध्ने।
त्यो हावा कुरा नगर, म तिम्रो पोडकास्ट लिँदैछु त।
इन्टरभ्यू लियोस् न,
अनि
अन्त दुईजना समलिङ्ग भनेर
याद याद कुरा चाहिँ गर्छ मलाई आउने के भन्छ, भिडियो बिगारेर मात्रै खोज्छ, नचाहिँदो नचाहिँदो कुरो।
कपाल काटेपछि त काट्दा भइहाल्छ त नि।
काट्नु, त्यही काट्नु बाँकी छ यहाँ अब हतार हतार।
अनि उनले भनेको कुरा पनि ठिकै हो आखिरीमा, जिन्दगानीमा के छ त नि।
अनि उयो एडिट गर्दा
अनि त्यस्तो कपाल काट्छ त नसौदिलो, सौदिलो बाँध्दाखेरि सजिलो।
अनि सही अब
ए
किन बान्नु हौ, म यो साह्रै कपालको टाउको चिलाउँछ
मलाई त्यस्तो खालको कपाल काट्न आउँदैन, मलाई त त्यो ठिकै हो, त्यही पनि ट्राई चाहिँ गर्छु म।
केटा जस्तो बड्डो
होइन, यहाँ ठिक्क
यहाँ सबैलाई बाई भन,
भन्दैन,
ठिक्क ठिक्कको।
नभन्ने अरे नाना नाना
हप्का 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 भनिन्छ।
बाई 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 बाई
नाना बाई भन्नु न। खुसीले जिउनुपर्छ होइन।
त्यो अरूसँग कस्तो मिठो बोल्छ त्यसरी मसँग बोल्नुपर्छ।
खुसीले दिन्छ बाई।
बाई भन्नु न, बाई भन्नु न। सेकी